Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement 2। साथीहरू, एउटा ठुलो संस्थामा भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरूले कुनै ठाउँबाट अनि थोरै पढ्नुभएको छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नु ताकि सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न एकदमै सजिलो हुनेछ। साथीहरू, एउटा सानो लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ भोइस प्रिन्सिपलको लागि मिनिमम क्वालिफिकेसन भनेको master degree in science or English with successful teaching experience of at least 10 years, out of which 3 years of experience must be at the applied position भनेर भनेछ। साथीहरू, धेरै इन्ट्रेस्टेड पोस्टको लागि खुलाएको छ, हजुरलाई एकदमै ऊ हुनेछ होइन। सो अन्तिम समय हेर्नु होला। त्यसपछि छ coordinator secondary level, basic level and primary लेभलको लागि चाहिएको छ। यसमा अप्लाई गर्नुको लागि भनेछ for secondary level coordinator master degree in English, for basic level and primary level कोअर्डिनेटरको लागि ब्याचलर डिग्री इन इङ्ग्लिस गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ सेकेन्ड्री लेभल फ्याकल्टीको लागि, यहाँ हेर्न सक्नुहुन्छ भनेछ computer science, English, Nepali, mathematics, physics, chemistry, zoology, botany, accountancy, economics, social studies होइन, यो जुन सब्जेक्टहरू दिएको छ यसमा भनेको सेकेन्ड्री लेभल फ्याकल्टीको टिचर चाहिएको छ। अनि यसमा अप्लाई गर्नको लागि मास्टर डिग्री इन रिलेटेड फिल्डमा अप्लाई, त्यो रिलेटेड फिल्डमा मास्टर डिग्री गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। धेरै पोस्टको लागि खुलाएको छ अनि यसमा 2 वर्षको कार्य अनुभव चाहिएको छ। त्यसपछि basic level computer science, English, Nepali, mathematics, science and technology, social study, health and physical एजुकेसनको लागि मिनिमम हजुर ब्याचलर डिग्री गर्नुभएको छ भने रिलेटेड सब्जेक्टमा यसमा अनि 2 वर्षको कार्य अनुभव चाहिन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि grade facilitators nursery, UKG, UKG, LKG, 1, 2, 3, 4, 5 minimum qualification हजुर 10+2 English or science with successful teaching experience at least 2 years in grade teaching। टिचिङको experience त लगभग I think सबैसित हुन्छ, किनकि स्टुडेन्टहरू पढिरहेको हुन्छ अनि पढाइरहेको पनि हुन्छ होइन बोर्डिङ स्कुलहरूमा। सो त्यो एक्सपिरियन्स पे ऊ गरे नै हुन्छ अनि +2 गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ सेक्रेटरी टु सिइओ भनेको bachelor degree in secretarial science or English with excellent skill in content writing and documentation and at least 2 years of relevant work experience भनेको छ। त्यसपछि अर्को रहेको छ इसिए इन्स्ट्रक्सन, यसमा भनेको छ art, music, vocal and instrument, dance, yoga, basketball, table tennis, cricket, football, martial arts, swimming, hand writing भनेछ यसमा। त्यसपछि चाहिँ अफिसर्सको लागि finance, HR and general in administration, operation and procurement, network administration, library management, examination, ECA, CCA, legal affairs, marketing, social service and physiological counselling यसको लागि अफिसर्सहरूमा गरेको छ, जसमा ब्याचलर डिग्री रिलेटेड विषयमा गर्नुभएको छ भने अनि 2 वर्षको कार्य अनुभव छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ lab assistant, computer science, hotel management, physics, chemistry, biology, mathematics and mathematics ल्याबको assistant चाहिएको छ, कम्प्युटर अपरेटर पनि चाहिएको छ, graphic designer, account assistant, admin assistant, front desk assistant, health assistant or school nurse धेरै पोस्टको लागि खुलाएको छ। हेर्न सक्नुहुन्छ धेरै पोस्टहरू दिएको छ। यसमा अप्लाई गर्नको लागि हजुर 10+2 रिलेटेड फिल्डमा गर्नुभएको छ भने अनि 2 वर्षको कार्य अनुभव छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ डिसिप्लिन काउन्सलर मेल 5जना र फिमेल 2जना माग गरेको छ। अनि यसमा अप्लाई गर्नको लागि minimum 10+2 with at least 2 years of successful work experience in school or college अनि हजुर अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ ड्राइभर बसको लागि 7जना, भ्यानको लागि 7जना अनि ट्र्याक्टरको लागि 1जना, जसमा अप्लाई गर्नको लागि literate Nepali citizen with valid driving licence, at least 5 years of successful work experience। हजुर नेपाली नागरिक हुनुहुन्छ अनि हजुरसित भ्यालिड लाइसेन्स छ भने हजुर यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ security guard male 5 and female 2जना, minimum required qualification भनेको literate Nepali citizen, at least 2 years of successful experience, preference will be given to former army personnel but well trained civil security guard may also apply। हजुर रिटायर हुनुहुन्छ भने हजुरलाई एकदमै प्राथमिकता दिनेछ, या त हजुर 2 वर्ष कुनै कतै जब गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। अनि यसमा भनेको कुनै क्वालिफिकेसन चाहिँदैन, हजुर नर्मल पढ्नुभएको छ वा सर्टिफिकेट छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हेल्पर्स।
मेल सातजना मागेको छ र फिमेल 13 जना। होस्टल, किचन, बस, van, primary block, secondary block and CEO रेसिडेन्सको लागि मिनिमम रिक्वायरमेन्ट क्वालिफिकेसनमा हेर्न सक्नु, literate Nepali citizen with at least 2 years of successful work experience चाहिन्छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भनेछ, strong command over written and spoken English in basic computing skill are mandatory for all above mentioned position except 11, 12 and 13. Preference shall be given to well trained and experienced candidate in related areas. हजुर एक एक्सपिरियन्स हुनुहुन्छ होइन भने हजुरलाई एकदमै प्राथमिकता दिनेछ। अनि रिलेटेड एरियामा हजुर एकदमै वेल ट्रेन्ड हुनुपर्छ। अनि कम्प्युटरको पनि बेसिक नलेज थाहा छ भने हजुरलाई एकदमै बढी प्राथमिकता दिनेछ। त्यसपछि भनेछ, there is no bar in remuneration and other benefits for deserving candidate. Interested candidate should send CV. CV send गर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, इमेल वेबसाइट जस्तो छ, hr@hetaudaacademy.edu.npमा with two reference and expected salary not later than हजुर भने अक्टोबर 6सम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले नाम सर्ट लिस्ट निकालिसकेपछि हजुरलाई भनेको होइन, यसमा अदर सिलेक्सनको लागि सम्पर्क गरिनेछ। यो भ्याकेन्सी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो हेटौडा एकाडेमीको रहेको छ, जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो एकदमै इन्ट्रेस्टेड छ, मन्टेसरी जस्तो स्कुल छ ठुलो, जसमा अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्नुहुन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरिहाल्नुमा सिलेक्ट गर्नुहोला। साथीहरू, भेटौँ अर्को भिडियोमा। तपाईँसम्मलाई बाई, जय नेपाल। हजुरको दिन शुभ होस्।